नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा आज हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। खास गरिकन नेपालको जातीय आन्दोलन र त्यससँग सम्बन्धित पहिचानको विषय अब कसरी अगाडि बढ्छ, तत्कालीन नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको 10 वर्ष जनयुद्ध र त्यसपछिको शान्ति प्रक्रियापछि पनि नेकपा माओवादी केन्द्रले मुलुकका आदिवासी जनजातिसँग सम्बन्धित रहेर जातीय आन्दोलन र उनीहरूको पहिचानसँग सम्बन्धित विषयहरू उठाइरहेको थियो। तर पछिल्लो समय नेकपा माओवादी केन्द्रले पनि यो जातीय पहिचानको कुरालाई छोड्दै गएको हो कि भन्ने एकातिर आरोप, भ्रम र भान परिरहेको स्थिति छ। यही सिलसिलामा आज म कुराकानी गर्नेछु। यो खास गरिकन जातीय आन्दोलन र नेकपा माओवादी केन्द्र बीचको सम्बन्ध र नेकपा माओवादी केन्द्रले भन्न खोजेको जातीय आन्दोलन र पहिचानको विषय र नेपाली जनतालाई त्यो कुरामा प्रति पर्न गएको आशंका या उनीहरूले जे बुझे त्यसप्रति नेकपा माओवादी केन्द्रले के कसरी सोचिरहेको छ भन्ने विषयमा समेत हामी कुराकानी गर्नेछौँ। मसँग नेकपा माओवादी केन्द्रको नेता एवं नेकपा माओवादी केन्द्र निकट सङ्गठन तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय अध्यक्ष डिल्लीमान तामाङ हुनुहुन्छ। उहाँ संविधान सभाको पनि सदस्य हुनुहुन्छ। आउनुहोस्, मेरा अतिथिज्यूलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ बुद्धजी।
मैले भूमिकामा पनि भने, खास गरिकन आज हामी जातीय आन्दोलन र यससँग सम्बन्धित रहेर नेकपा माओवादी केन्द्रले उठाएको विषय र तपाईँ त्यस निकट एउटा सङ्गठन तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यससँग सम्बन्धित रहेर नेपालको पहिचानको आन्दोलनसँग पनि सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। म सुरुमा चाहिँ जातीय आन्दोलन जो माओवादी केन्द्रले भन्यो त्यो के हो, तपाईँले के भन्न खोज्नु भएको थियो, त्यहाँबाट प्रारम्भ गरौँ न आजको विषयलाई।
धन्यवाद बुद्धजी। जातीय आन्दोलन र नेकपा माओवादी पार्टीले चलाएको 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन लगायत संविधान सभाका पहिलो दोस्रो हुँदै अहिलेसम्ममा जसरी जे उपलब्धि जे प्राप्ति नेपाली जनताले गरेका छ, यसमा वर्गीय मुक्ति आन्दोलनको मात्रै
विषय छैन।
विषय छैन। यसमा जातीय मुक्ति आन्दोलनको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि जातीय आन्दोलन र वर्गीय मुक्ति आन्दोलन किन एकअर्कामा आवश्यकता हो भन्ने विषय चाहिँ मलाई के लाग्छ भन्यो भने इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने जो उत्पीडित जाति छ उही गरिब छ, वर्गीय रूपमा पनि गरिब छ, जातीय रूपमा पनि ऊ उत्पीडनमा छ। दुईटै वर्गीय र जातीय उत्पीडनबाट मुक्त हुनका निमित्त नेपालको परिवेशमा साँच्चीकै जातीय आन्दोलन र वर्गीय आन्दोलनलाई समायोजन गरेन भने यहाँका गरिब र उत्पीडित जातिहरूले मुक्ति पाउने छैन। त्यसैले यसको
यहाँको उत्पीडित र गरिब जाति भनेको चाहिँ के हो? तपाईँको परिभाषामा कुन जातिलाई, कुन समुदायलाई, कुन वर्गलाई तपाईँहरूले उत्पीडित र गरिबी भन्न खोज्नु भएको हो?
उत्पीडित गरिबी भनेको कुन जात र कुन वर्ग भन्ने विषयवस्तुमा त हामी सबैलाई थाहा नै छ। नेपालको सन्दर्भमा भन्यौँ भने हामी 65% भन्दा बढी जनजातिहरू पर्छ। जनजातिहरू मध्येमा तामाङ जाति पनि एउटा हो। त्यसैले त्यो तामाङ जाति जनजातिहरूले मुक्ति पाउनका निमित्त यहाँका उच्च खस जाति ब्राह्मणवादी राज्य सत्ताले, अझ त्यसको पनि हामी व्याख्या गरौँ, 240 वर्षसम्मको केन्द्रीकृत र एकात्मक सामन्ती राजतन्त्रात्मक व्यवस्थाले यहाँका 65% भन्दा बढी जनजातिहरूलाई उत्पीडनमा राख्यौँ। त्यो उत्पीडन के उत्पीडनमा राख्यो त भन्ने विषयवस्तुमा राज्यबाट विमुख गराउने, आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक हिसाबले पनि उसलाई मानवताले पाउनुपर्ने अधिकारबाट वञ्चित गराएर जसरी राज्य सत्ता सञ्चालन गर्यो, त्यसको विरुद्ध नै माओवादीले 10 वर्ष जनयुद्धमा हतियार उठायो। त्यसैले हामीलाई लाग्छ माओवादी पार्टीले मात्रै यो देशका जनजाति, उत्पीडित अल्पसंख्यक जातिहरूको अल्पसंख्यक समुदायहरूको, गरिबहरूको मुक्ति चाहिँ माओवादी विचारधाराबाट मात्रै गर्न सक्छ भन्ने हामीलाई लाग्छ र त्यसैले त्यही बाटोमा हामी लागिराखेका छौँ।
तपाईँहरूले चाहिँ माओवादीले जो बन्दुक उठाएर यो देशमा अहिलेका प्रधानमन्त्रीको भाषामा भन्ने भने हिंसा मचायो, त्यो चाहिँ यहाँका गरिब उत्पीडित जनजाति जातिहरूको मुक्तिको लागि हो भन्ने निष्कर्ष हो तपाईँहरूको?
होइन, यो हिंसाको परिभाषा कस्तो हो भन्यो भने 240 वर्षसम्मको सामन्ती राज्य राजतन्त्रात्मक व्यवस्थाको
जनयुद्ध हिंसा थिएन,
विरुद्ध आवाज उठायो। यो विषयमा क्लियर हुन जरुरी छ।
त्यही त, जनयुद्ध हिंसा थिएन
आवाज उठायो, त्यो थिएन, जनयुद्ध हिंसा थिएन। जनयुद्ध एउटा आधारभूत वर्ग, आधारभूत जाति, आधारभूत समुदाय र राष्ट्रवादीहरूको आवाज थियो। त्यो आवाजलाई जसरी दमन गर्न खोज्यो त्यो चाहिँ हिंसा हो। त्यो हिंसाको विरुद्ध हिंसा मात्रै हो माओवादी आन्दोलन भनेको। त्यसैले यसको हिंसाको परिभाषा माओवादी आन्दोलन हिंसा होइन, सामान्य राजतन्त्रात्मक व्यवस्थाले गरेको हिंसा हो। त्यसैले यसको हिंसाको परिभाषा
भनेको माओवादीले होइन, त्यतिखेरको जो सामन्ती राजतन्त्रात्मक व्यवस्था थियो, त्यतिखेरको सरकार तत्कालीन, उनी चाहिँ हिंसामा थिए भन्न खोज्नु भएको हो।
हो। यथार्थ कुरा यही हो। माओवादी पार्टीले, माओवादी आन्दोलनले एउटै मात्रै गर्यो, हिंसाको प्रतिरोध गर्यो।
भने माओवादी आफै हिंसामा उत्रिएन।
हिंसाको प्रतिरोध गर्दाखेरि
त्यसो भए अहिलेको प्रधानमन्त्रीले किन तपाईँहरू हिंसा मचाएर आएको हो, आतङ्क मचाएको भनिरहनु भएको छ त?
अहिलेको प्रधानमन्त्रीले हिंसाको कुरा, हिंसाको परिभाषा उहाँले त्यसो भए 10 वर्ष जनयुद्ध माओवादी आन्दोलन गणतन्त्र स्थापना गर्ने आन्दोलन हिंसा हो भने उहाँहरूले झापामा विद्रोह गरेको आन्दोलन के हो? तर साँच्चीकै त्यसको हिंसाको परिभाषा गर्ने हो भने कुनै पनि लक्ष्य बिना लक्ष्य प्राप्ति नगर्ने र मानव जातिमाथि हत्या गर्ने, हिंसा गर्ने पो हिंसा त। मानव जातिकै मुक्तिको लागि लडाइँ लड्ने, प्रत्यक्ष राज्य सत्तासँग लड्ने लडाइँलाई हिंसा भन्दैन, हिंसाको प्रतिरोध गर्ने एउटा प्रतिरोध मात्र हो। यसरी बुझ्नुपर्छ र यही हो वास्तविकता भन्ने मलाई लाग्छ।
अब तपाईँले अघि जे भन्नुभयो नि, माओवादी आन्दोलनको क्रममा उठेको जो बन्दुक थियो 10 वर्ष जनयुद्धमा, त्यो चाहिँ तामाङ, मगर, गुरुङ यो देशका जनजाति या उत्पीडित वर्ग जो सबै कोणबाट उत्पीडनमा छन् उनीहरूको मुक्तिको लागि नै उठाएको हो त?
वास्तविक आधारभूत रूपमा त्यसको परिभाषा र त्यसको सारमा हेर्दाखेरि चाहिँ हो,
तपाईँहरू त्यही सोचेर जनयुद्धमा लाग्नु भएको हो त्यति बेलामा?
एकदमै हो। हामी वर्ग मुक्ति आन्दोलनमा जसरी लाग्यौँ, जातीय मुक्ति आन्दोलन पनि एक सिक्काका दुईटा पाटा हुन् भन्ने निष्कर्षमै पुगेर हामीले जातीय मोर्चा र जातीय आन्दोलनहरूको पनि हामीले सँगसँगै अगाडि बढाएको कुरा यथार्थ हो।
जस्तो माओवादी केन्द्रले जनयुद्ध ताका नै विभिन्न यो जातीय मोर्चाहरू बनाएको थियो होइन। अब तामसलिङ क्षेत्र, मगरात क्षेत्र, नेवा क्षेत्र भनेर घोषणा गरेर त्यसको इन्चार्जहरू तोक्ने काम भएको थियो। माओवादीले त्यसरी जात जातलाई राज्य दिएर यो देशलाई टुक्रा टुक्रामा विभाजन गर्न खोज्यो भन्ने आरोप त्यति बेलादेखि अहिलेसम्म छ। किन चाहियो तपाईँहरूले जातीय राज्य भन्ने छ क्या तपाईँहरूलाई?
होइन। त्यो विषयमा चाहिँ मान्छेले यथार्थ कुरा नबुझेर हो।
के हो त वास्तविकता?
तामसालिङ प्राप्त गर्यौँ भने तामाङ जातिहरूको मात्रै मुक्ति, तामाङ जातिहरूको मात्रै पहिचानको अधिकार, तामाङ जातिहरूको मात्रै राज्य होइन। यो कुरा बुझ्न जरुरी छ। एउटा तामसालिङ भनेको एउटा भूगोलको एउटा बसोबास गर्ने धेरै मान्छेहरूको बसोबास गर्ने ऐतिहासिक थलो हो। त्यो थलोको परिभाषा नै पहिचान हो। जबसम्म पहिचानको राज्य सत्ताको नामाकरण गर्दैन तबसम्म त्यो जातिहरूले आफूले मुक्ति भएको महसुस गराउँदैन।
किन त नामै किन चाहियो? जस्तो यो बागमती जो प्रदेश छ, तपाईँले भन्नुभएको त यसलाई बागमती होइन, यो त तामसेलिङ प्रदेश हुनुपर्थ्यो, त्यो गरेन। यहाँको चाहिँ एकात्मक सोच भएको राज्य सत्तामा बसेकाहरूले भन्ने हो तपाईँहरूको कुरा त होइन।
हो।
अब अहिले पनि फेरि तपाईँहरूले कुरो उठाउँदा चाहिँ यो प्रदेश त बागमती नै भयो, बागमतीको साथमा तामसेलिङ भइदिइहाल्दैमा चाहिँ के हुन्थ्यो त? तपाईँहरूले के भन्न खोज्नु भएको?
यो भइदिइहाल्दैमा चाहिँ नामाकरणले के हुन्छ भन्ने विषयवस्तु के हो भन्यो भने हामीले नेपाल किन भन्यौँ? प्रश्न त्यहाँ हो नि। नेपाल आफ्नै सार्वभौम अधिकार, नेपाल आफ्नै भौगोलिक अखण्डता जुन हामीले परिभाषा र व्याख्या गर्छ नि, हो, तामसालिङ पनि तामाङ समुदायको एउटा ऐतिहासिक थलो हो। हो, त्यसैले त्यो तामसालिङ प्राप्ति गर्नका निमित्त, त्यो तामसालिङ प्राप्ति भइसकेपछि तामाङ समुदायको भावना र राजनीतिक अधिकार र स्वायत्त राज्य सञ्चालन गर्ने अधिकार सम्पन्नता त्यतिखेर मात्रै हुन्छ। यो किन भन्यो भने संविधानले अब चाहिँ संविधानमा लेखिएको अधिकार स्वायत्तताको अधिकार हो नि। हो, त्यो स्वायत्तताको अधिकार भनेको के भन्यो भने त्यो पहिचानसँग जोड्छ। यो बागमती प्रदेशको पहिचान खोलाको, जङ्गलको, डाँडाको पहिचानले हुने होइन नि। पहिचान भनेको डाँडालाई चाहेको हो? होइन। पहिचान भनेको खोलालाई चाहेको हो? होइन। पहिचान भनेको कसलाई चाहियो? मानवतालाई चाहियो। हो, पहिचान भनेको कसलाई चाहियो? मानव जातिको समुदायलाई चाहियो। त्यसैले हामी के भन्छौँ भने पहिचानको आधारमा राज्यको, प्रदेशको नामाकरण हुनुपर्छ। यही हो हाम्रो माग, यही हो वास्तविकता, यही हो वास्तविकता। त्यहाँका आधारभूत जनजाति र आधारभूत गरिब वर्गहरूले मुक्ति पाउने उसको पहिचान भन्ने हामीलाई लाग्छ।
त्यही त, त्यो हुँदा चाहिँ यहाँका तामाङ समुदाय जो तपाईँले भन्नुभयो तामसालिङ यहाँ नेवार समेत जोडेर नेवार जातिको नामाकरणबाट गरौँ भन्नुभयो, त्यो नामाकरणबाट मात्रै मुक्ति सम्भव छ त? तपाईँले देख्नुभएको दृष्टि त्यति मात्रै हो, तपाईँहरूको अर्जुन दृष्टि भन्न खोजेँ क्या मैले?
होइन, यो यसको परिभाषा कस्तो छ भन्यो भने तपाईँले गरेको क्रान्ति किन, प्रश्न त्यो हुन्छ। संसारमा मार्क्सवादले मार्क्सवाद किन भन्छ? संसारमा मार्क्सवादलाई लागू गर्नका निमित्त संसारमा क्रान्तिकारी आन्दोलनहरू किन भयो? हामी धेरै उदाहरणहरू हेर्न सक्छौँ। हो, हामीले दक्षिण अफ्रिकालाई हेर्न सक्छौँ, नेल्सन मण्डेलालाई हेर्न सक्छौँ। उहाँले त कालो र गोरोका कुरा उठाएको भनेर उहाँलाई 30 वर्षसम्म जेल राख्यो नि। तर उहाँले त्यहाँ मुक्ति हुँदाखेरि काला जाति मात्रै गराएन, सिङ्गो मानव जाति गोराहरूलाई मिलाएर र गरिबको सबैले पाउनुपर्ने अधिकार प्राप्ति गराएर अगाडि बढायो नि। यति मात्रै होइन, अन्तर्राष्ट्रिय इतिहासलाई राम्रोसँग हेर्ने हो भने कमरेड माओले 94% हान जाति, माओ आफै हान जातिमा पर्थ्यो, तर 6% मात्रै जनजाति। तर त्यो 6% जनजातिको अधिकार प्राप्तिको निमित्त के नारा दियो त माओले? सयौं फुलहरूलाई फुल्न दिनुपर्छ, हजारौं विचारहरूलाई छलफलमा ल्याउनुपर्छ र त्यसको साथमा सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्यो नि।
हो।
हो, त्यसैले हाम्रो आन्दोलन एउटा विशुद्ध जातिको होइन, एउटा विशुद्ध वर्ग मात्रै होइन, एउटा विशुद्ध सांस्कृतिक मात्रै होइन, सामाजिक मात्रै होइन।
भनेको एउटा जातलाई दिने उद्देश्य तपाईँहरू होइन, जात जातलाई राज्यको नाम बाँडिदिने तपाईँहरूको उद्देश्य होइन।
होइन, होइन, मात्रै सबैको अधिकारको सुरक्षित गर्ने र पहिचान झल्काउने नेपाललाई, नेपाल जसरी बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक अवस्थामा अवस्थित छ, त्यसलाई एउटा नामाकरण दिएर समृद्धि नेपाल बनाउन मात्रै यो बाटोबाट मात्रै सम्भव छ। त्यसैले अहिले तपाईँ एउटा समृद्धि नेपाल निर्माण गरौँ भन्ने, खुसी नेपाली बनाऔँ भन्ने, तर आधारभूत जसलाई मुक्ति दिलाउनु पर्नेछ त्यो मान्छेहरूको अधिकार कटौती गर्ने, त्यो समुदाय र त्यो भेगलाई, त्यो भूगोललाई अपमान गर्ने, अवहेलना गर्ने जुन खालको अहिलेको संस्कृति छ, त्यो संस्कृतिले यो राष्ट्र र यो जनताको मुक्ति हुँदैन।
अवहेलना गर्ने, चिज अगाडि जाँदैन।
त्यसैले हामीलाई लाग्छ समग्र तामाङ, गुरुङ, नेवार, मगर, राई, लिम्बू लगायतका अनगिन्ती जुन जनजातिहरू छ सबैको सबैको अधिकार पाउने अनुभूति गर्दाखेरि समृद्धि बन्ने हो कि होइन भने त समृद्धि बन्दैन नि। हो, एकले अर्कोलाई उत्पीडन महसुस गरिराख्ने हो भने, एक जातिले सबैलाई राज्य चाहिँ शासन थोबारी राख्ने हो भने त्यो त समृद्धि होइन। त्यो समृद्धिको खालि एउटा मात्र नारा हो। त्यसैले हामीलाई अहिले के लाग्छ त भने हामीले यो नारा सबैले भन्ने कुरामा चाहिँ हामीले धेरै वर्ष हामी अल्मल्यौँ। हो, नारामा मात्रै सीमित भयो।
नारामा मात्र सीमित भयो,
अब व्यवहारमा जानुपर्छ। व्यवहार कसरी हामीले पुष्टि गराउने भन्ने विषयमा चाहिँ हामी
व्यवहार मार्फतै कसरी विषयले पुष्टि गराउने?
पुष्टि गराउने भन्ने कुरा चाहिँ कसरी पुष्टि गराउँछौँ भन्यो भने यो जातीय समस्याको हल र वर्गीय समस्याको हल र जाति र वर्गको मुक्ति भनेको मार्क्सवादी दृष्टिकोण र विचारले मात्रै दिन्छ। क्रान्तिकारी विचार र आमूल परिवर्तनको लक्ष्यले मात्रै दिन्छ।
तपाईँहरूले भनिरहने मार्क्सवादी
त्यसैले हामी त्यो जसले क्रान्तिकारी विचारसहित मानव जातिको रूपान्तरणको आन्दोलन, क्रान्तिकारी आन्दोलन मार्क्सवादी ढङ्गले अगाडि बढाउँछ, त्यो विचारमा अगाडि बढ्छ, हामी त्यसलाई पनि मान्न तयार छौँ। होइन भने विशुद्ध जातीय नारा लगाएर, विशुद्ध वर्गीय नारा लगाएर, विशुद्ध चाहिँ भौगोलिक नारा लगाएर वास्तविक मानव जातिको मुक्ति सम्भव छैन। त्यसैले हामीलाई सम्भव लाग्छ।
कुरा प्रश्न। अब तपाईँहरूले अघि विषय प्रारम्भमा पनि भन्नुभयो, यो देशका आदिवासी जनजाति उत्पीडित गरिबहरूको मुक्तिका निम्ति नै हामीले बन्दुक उठायो भनेर आजसम्म आउँदाखेरि त्यो उठाउने मूल पार्टी त नेकपा माओवादी केन्द्र नै हुने आजको दिनमा होइन? त्यतिखेर तत्कालीन नेकपा माओवादी, आज नेकपा माओवादी केन्द्र।
केन्द्र
नेकपा माओवादी केन्द्रसँग जोडेर उठाउनु भएको त्यो जातीय आन्दोलन र पहिचानको आन्दोलनको रेल चाहिँ छुटेको हो अहिले?
छैन।
के हो त तपाईँहरूले हेला गरेको पार्टीले त्यसो हुँदाखेरि?
त्यो ठ्याक्कै तपाईँको यो टिभी मार्फत मैले आम जनजाति, आदिवासी जनजाति र जातीय क्षेत्रीय मोर्चामा आबद्ध भएका जनता, भूगोलमा अवस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म के भन्न चाहन्छु भन्यो भने साँच्चीकै जातीय मुक्ति आन्दोलनको रेल छुटेको होइन, रेल केही अल्मलेको चाहिँ हो।
ठ्याक्कै कहाँ अल्मलियो, के भयो?
किन अल्मलेको हो भन्यो भने आजसम्म हामीले यहाँसम्म आउँदाखेरि जुन हामीले प्राप्त गर्नुपर्ने चिज सङ्घीयता भयो, सङ्घीयता घोषणा गर्न त सफल भयौँ, तर नामाकरणमा त यहाँको आधारभूत पहिचान त पाइएन। हो, सङ्घीयता त घोषणा गऱ्यौँ, तर सङ्घीयताको भाव अनुसार अधिकारको बाँडफाँड भएन। हो, त्यसैले यो सङ्घीयता नामको सङ्घीयता हो। हो, हामीलाई लाग्थ्यो नि किन अल्मलियो भन्ने विषय चाहिँ नेपालको संविधान 2072 ले दिएको अधिकारमा टेकेर समावेशी र समानुपातिक सहभागिताको सुनिश्चितता र पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारको कुरा, त्यो सबैलाई कार्यान्वयनमा लगेको भए, त्यो संविधानमा टेकेर कानुन बनाएको भए आज हामीले अझ फेरि जातीय आन्दोलनको नारा घन्काउनु पर्ने थिएन।
घन्काउनु पर्ने थिएन।
त्यसैले संविधानको मर्मलाई टेकेर संविधानलाई जनतालाई अधिकार सम्पन्न गरेर परिमार्जित गरेर संशोधन गर्दै जानुपर्नेमा अहिले उल्टो चाहिँ समावेशी र समानुपातिक चाहिँ कटाएर संशोधन गर्नुपर्छ। सङ्घीयता चाहिँ धेरै भयो, त्यसलाई घटाएर चाहिँ जानुपर्छ र सङ्घीयताको नाममा प्रदेशहरू चाहिँ बेकामका भए कामकाजी बनाउनका निमित्त फेरि हिजोकै पञ्चायतकालको बाटोतिर फर्किने जुन खालको संशोधनको कुरा गरिराखेका छौँ अहिलेको शासक वर्गले, त्यसलाई हामी मान्नेवाला छैन।
यो संविधान संशोधन हुनुपर्छ। इतिहासमा हामी सबैलाई थाहा छ,
संविधान
भनेको संशोधन गर्दै त्यसलाई अब चाहिँ विकसित गर्दै त्यसलाई चाहिँ पूरक बनाउने हो। तर यहाँ त संविधान संशोधनको नाममा पूरक होइन, विखण्डन गर्ने जुन खालका अहिलेको वातावरण सिर्जना गरेका छ, अहिलेको कुरा उठाइराखेको छ, यसको विरुद्धमा हाम्रो आन्दोलन हुन्छ।
भनेको तपाईहरु संविधान संशोधनको पक्षमा कि विपक्षमा त?
संविधान संशोधनको पक्षमा हो। अहिले भएको अधिकारलाई कटौती होइन, विकसित गराएर। त्यो विकसित कसरी हुन्छ?
अहिले सरकारले भने जसरी संविधान संशोधन गर्ने कुराको चाहिँ तपाईहरु पक्षमा कि विपक्षमा त? अहिले सरकारले
त्यसको त विपक्षमा। किन विपक्षमा भन्यो भने उनले पहिचानको आधारमा नामाकरण गर्न तयार छैन हो। अनि अब राष्ट्रको कार्यकारी प्रमुख बनाउन तयार छैन,
प्रत्यक्ष निर्वाचित राष्ट्र
हो। अनि संघीयतालाई वास्तविकतामा लानका निमित्त अधिकारको बाँडफाँडको विषयमा त्यो दिने पक्षमा देखिँदैन उसको संशोधन। त्यसले गर्दाखेरि हामी के भन्छौँ त भन्यो भने संशोधन हुनुपर्छ, अझ अधिकार सम्पन्न हुने गरी यहाँका आदिवासी जनजातिको अधिकार सहित पहिचान सहितको नामकरण
अधिकार घटाउने गरी होइन, बढाउने गरी संविधान संशोधन हुनुपर्छ कुरो, त्यही हो।
हो। त्यही हो, त्यही हो वास्तविक
त्यति बेला चाहिँ यो अब बागमती होइन तामसालिङ हुनुपर्छ यो प्रदेश पनि नाम भन्ने हो तपाईँहरूको?
एकदम त्यही हो। हामीले तामसालिङ मात्रै हुनुपर्छ भन्ने कुरा होइन, हामीले मगरात हुनुपर्छ, तामुवान हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, किराँत हुनुपर्छ, नेवा हुनुपर्छ लगायतका चाहिँ हामी सबैको
बाहुल्यता जनसङ्ख्या भएको, जसको जनसङ्ख्या छ त्यसको आधारमा नामाकरण गर्नुपर्छ भन्ने।
पहिचानको आधारमा नामाकरण हुनुपर्छ। त्यति मात्रै होइन, संविधानले परिभाषा गरेको तपाईँले एउटा संविधानमा पढ्नुहोस्, विशेष इलाका बनाउने कुराहरू छ नि, विशेष क्षेत्र संरक्षित क्षेत्र बनाउने कुरा छ नि संविधानमा हो।
तर यो विशेष संरक्षित क्षेत्र बनाउने।
त्योसम्म लागू हुँदाखेरि मलाई लाग्छ यहाँका थामी माझी लगायतकाहरूले पनि त्यस्तो अवसर पाउनु सक्नुपर्छ र पाउनुपर्छ। त्यो संविधानले त्यतिसम्म अधिकार दिने कुरामा यो संविधानलाई एकातिर राख्ने, राज्य अर्कोतिर चलाएर जसरी बस्यो, त्यसले गर्दा हाम्रो रेल छुटेको भन्ने चाहिँ त्यहाँनिर हो।
होइन, माओवादी हिँडेको बाटो र पहिचान सहितको जो आन्दोलनको कुरा गर्नु भने जातीय आन्दोलन, पहिचान सहितको जातीय आन्दोलन हिँडेको बाटो कतै कतै अलग अलग भयो कि भन्न चाहिँ खोजेको कि मैले तपाईँलाई। तपाईँ माओवादी केन्द्रको नेता हो, त्यसनिकर सङ्गठनको केन्द्रको अध्यक्ष हो। माओवादी एउटा दो बाटोमा हिँड्ने, पहिचान सहितको जातीय आन्दोलनको आवाज उठाउनेहरू अर्को बाटोमा हिँड्ने, त्यो स्थिति सिर्जना भइराखेको हो कि भन्न खोजेँ मैले।
त्यसो होइन। अरू जातीय सङ्गठनहरूमा, अरू समुदाय र सङ्घ संस्थाहरूमा हुन सक्छ, तर तामाङ राष्ट्रिय मुक्ति मोर्चामा त्यसो छैन। स्पष्ट छ। स्पष्ट के छ भन्यो भने माओवादी पार्टीले सङ्घीयता र पहिचान सहितको नामाकरणको विषयमा अहिलेसम्म संविधान घोषणा गर्दाखेरि पनि नोट अफ डिसेन्ट जसरी लेख्यो नि हाम्रो माओवादी
नोट अफ डिसेन्टमै चित्त बुझाउने हो त या यो देशका आदिवासी जनजातिहरूले?
पार्टीको तर्फबाट होइन। चित्त बुझेको भए त सकिएको त, कहाँ चित्त बुझ्छ त? चित्त नबुझे हुनाले आवाज उठाउन तयार भयो कि? यो हो नि त कुरा त।
आवाज चाहिँ कहाँ उठाउनु, पार्टीमा उठाइरहनु भएको छ तपाईँहरूले यो आवाज?
यो आवाज पार्टीमा नउठेको भए हाम्रो सङ्गठनै बन्ने थिएन। पार्टीमा उठेरै सङ्गठन बन्या त हो नि। पार्टीसँगै सहकार्य र सहमति र पार्टीकै सहभागितामा त बनेकै हो नि। हाम्रो महाधिवेशनमा कमरेड अध्यक्षले बोलेको कुरा त तपाईँ आफैले थाहा छ नि, अहिले पनि त रेकर्ड तपाईँसँगै होला नि। त्यो रेकर्ड चाहिँ बरु टाइम टाइममा चाहिँ सार्वजनिक गरिदियो भने झन् धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ कि। त्यसैले हामीलाई के लाग्छ भने माओवादीले छोडेको छैन, अलग छैन।
अब नेपालमा जातीय तपाईँहरूले जे सेन्टिमेन्ट दिएर राजनीति गर्नुभयो नि, जातीय आन्दोलनको प्रश्न, जातीय पहिचानको कुरा या नेपालको उत्पीडित वर्ग गरिब जो व्यक्तिहरूले उठाएर तपाईँहरूले आन्दोलनको एउटा मुभमेन्ट चलाउनु भयो, त्यस्तो खाले आन्दोलन अब फेरि जान्छ भन्ने लाग्छ तपाईँहरूलाई? त्यो आन्दोलनको डेट एक्सपायर भयो भन्ने लाग्दैन? अब त्यो नारा दिएर जनता भुल्नेवाला छैनन् भन्ने छन् नि त यहाँ त। हिजो दियो दियो माओवादीले जातको नाममा, पहिचानको नाममा, गरिबको नाममा, अब हुनेवाला छैन है यो भनिरहनु भएको छ कि तपाईँहरूलाई अरू दलले?
यो विषयमा म तपाईँलाई एउटा कुरा राखौँ
प्लिज।
त्यो कुरा के हो त भन्यो भने कुनै पनि नेता, कुनै पनि कमान्डर डेड स्क्वायर हुन सक्छ, तर त्यो समाजलाई परिवर्तन गर्ने विचार, राजनीति डेड स्क्वायर हुँदैन। त्यसैले हामीलाई आशा छ
तपाईहरुको यो के जातीय पहिचान आन्दोलन भनेको विचार हो
जनताले साथ दिनुहुनेछ, आन्दोलन सफल हुनेछ भन्ने हामीलाई लाग्छ।
भनेको त्यो कहिले पनि डेड एक्सपायर हुँदैन त्यो विषय।
विषय कहाँ अब डेड स्क्वायर हुन्छ त?
होइन, हिजो पो मिठो नारा दिएर माओवादीले भुलभुलैयामा पार्यो तपाईँ समेतलाई, तपाईँ नेताहरूलाई भन्ने छ क्या। एमाले काङ्ग्रेसले चाहिँ त्यसो भन्छ क्या, तपाईँहरूलाई पनि भुलभुलैयामा पारे हो भन्छन्।
भुलभुलाइमा त उहाँहरूले पार्नुभयो, कसरी पार्नुभयो त भने
के उहाँहरूले कहिले भन्नु भएन नि त यो जातीय पहिचानको कुरा।
उहाँहरूले भुलभुलाइमा किन पारेन त? हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चा बनायौँ, यो देशका क्रान्तिकारी पार्टीसँग विचारको हिसाबले, राजनीतिको हिसाबले, साङ्गठनिक हिसाबले एकाकार भएर हामी अगाडि बढ्यौँ। तर उहाँहरूले त्यही समुदायलाई भुलभुलाउनका निमित्त, आँखामा छारो हाल्नका निमित्त लोकतान्त्रिक तामाङ सङ्घ, तामाङ सङ्घ दुनियाँ खोलेर उहाँहरूले पो अल्मलायो त, हामीले त कहाँ अल्मलाएछ र त। तर यति मलाई आशा छ, उहाँहरूले अल्मलाएको पनि अब एउटै ठाउँमा आउनेछ। तामाङ जातिहरू,
भनेको काङ्ग्रेस एमालेको जनजाति पनि माओवादीमा आउँछन् भन्न खोज्नु भएको
जनजातिहरू एकदम आउँछ।
के छ र त्यस्तो चिज? माओवादीसँग सबै यतातिर मात्रै आइदिनु पर्ने फेरि
माओवादीसँग निस्वार्थी राज्य व्यवस्था आधारभूत वर्ग र आधारभूत जाति र समुदायको हातमा हुनुपर्छ भन्ने माओवादीको विचार छ नि त, नीति छ नि त, त्यसैले आउँछ के। हामीलाई लाग्छ नि
निर्धक्क ढुक्क
ढुक्क साथ, ढुक्क साथ यो विचारमा टेकेको,
काङ्ग्रेस एमालेमा भएका सबै जनजाति अब माओवादीमा आउँछन्,
विचारमा टेकेको आन्दोलनमा सबै सहभागी हुन्छन्।
त्यो लाग्छ तपाईँलाई?
लाग्छ होइन, त्यो हुन्छ। लाग्ने कुरा त म एक्लालाई भयो, तर हुने कुरा त सबै भयो नि त। लाग्छ होइन, हुन्छ,
भनेपछि उनीहरू पनि यो आन्दोलनमा समाहित हुने बाहेक विकल्प तपाईँ देख्नुहुन्न, यही हो नि त त्यसो।
एकदम देखिँदैन। किन भन्यो भने उहाँहरू चाहिँ यो आन्दोलनमा सहभागी बिना उहाँहरूको पनि मुक्ति हुँदैन नि त। तपाईँलाई एउटा उदाहरण मात्रै होइन, वास्तविक त म कुरा चाहिँ तपाईँको बिचमा यो टिभी मार्फत म भन्न चाहन्छु। म सभासद हुँदाखेरि सबै तामाङ सङ्घ सङ्गठनहरूले संविधान निर्माण कार्यमा सबै दलहरू अगाडि बढिराख्ने बेला हामीले पहिचानको आन्दोलन सहितको आन्दोलन हामीले यो बागमती प्रदेशलाई हामीले चार भन्ज्याङमा बसेर हामीले नाकाबन्द गरेको, काठमाडौँलाई बन्द गराएर हामीले सडक अवरुद्ध गरेको त अहिले पनि ताजै छ नि। आज त्यो संविधानले हाम्रो अधिकार प्राप्त भएन, फेरि हामी एकचोटि मोर्चाबन्दी भएर जानुपर्छ र यही हो, यही मोर्चामा हामी लाग्नुपर्छ भनेर त्यो साथीहरू किन आउँदैन त? आउँछ, किनभने उहाँहरूलाई त मुक्ति चाहिएको छ। मुक्ति त माओवादीको तामाङ राष्ट्रिय मुक्ति मोर्चालाई मात्रै मुक्ति होइन नि त, तामाङ जातिलाई मुक्ति हो नि त, जनजातिलाई मुक्ति हो नि त।
त्यो सबैले मुक्ति दिलाउने अभियानको नेतृत्व फेरि नेकपा माओवादी केन्द्रले गर्छ भन्ने तपाईँको विश्वास हो होइन?
विश्वास छ, विश्वास छ। किन विश्वास छ भन्यो भने अहिले पनि नेकपा माओवादी पार्टीको श्रद्धेय अध्यक्ष त्यसरी पूर्व पश्चिमको दौडमा लागिराखेको छ नि। उहाँको स्वार्थी एउटै मात्र हो, आधारभूत वर्ग र आधारभूत जाति र आधारभूत ठाउँलाई विकास गर्नुपर्छ भन्ने नै हो। त्यसैले त्यसैमा बढी लामबद्ध हुनुपर्छ।
भनेको प्रचण्डको
त्यसमा अझ म एउटा कुरा के जोगाउ, म के त्यो बिचमा तपाईँलाई यो कुरा आउँदै गर्दाखेरि म के भन्छु भन्यो भने एकपटक हिजोका पुनरुत्थानवादीहरू राजा आऊ देश बजाऊ भनेका नि, राजाले यति देश बजाएको भए 240 वर्षसम्म यो देशलाई कुन कुन अवस्थामा पुर्याएर छोडेको होइन। विश्वको गरिब, विश्वको अविकसित, विश्वको अधिकारविहीन, मानव अधिकारको मसम्म उठाउन नपाउने गरी त्यो राजाले राज्य सत्ता चलाएको होइन। आज राजा देश बचाऊ होइन, प्रचण्ड अगाडि बढाउ देश बचाऊ भन्नुपर्छ, नारा हो, यसरी गर्नुपर्छ भन्ने मेरो धारणा मात्रै होइन, यही हो वास्तविकता भन्ने मलाई लाग्छ।
राजाले के गर्नेवाला छैन अब, यो प्रचण्डले मात्रै गर्छन् भन्ने।
कहाँ गर्छ त? गरेको भए 240 वर्षमा गर्छ नि त। यो त मान्छेहरूको त्यत्तिकै त्यो टाइम पास गर्ने र नेपाली जनतालाई गुमराहमा राखेर।
अनि राजा आफैले म आउँछु अब साथ दियो भनिसक्नु भने अस्ति त्यो प्रजातन्त्र दिवसमा
त्यसलाई त्यो लागेर हुन्छ त? त्यसलाई लाग्दैमा जनताले त्यसलाई साथ दिन्छ त? त्यसैले मान्छेहरू के हुन्छन् भने एक दुईजना मान्छे उफ्रिँदैमा त्यो सम्भव छैन।
भनेको राजा यो देशमा अब फर्किनेवाला छैन।
छैन छैन, यो त कल्पनाको कुरै होइन यो त।
आउँछ भनेर तामझामका साथ आन्दोलन भइरहेछ यहाँ ठाउँ ठाउँमा।
त्यो आन्दोलन त माओवादीले गरेको मानव अधिकार सहितको लोकतन्त्रको अधिकारले त्यसले प्रयोग गरे मात्रै हो।
त्यो आन्दोलन पनि केही नाप्नेवाला छैन।
छैन छैन छैन, के पनि होइन त्यो, के पनि होइन। यो देशमा यहाँका सम्पूर्ण उत्पीडित जाति र उत्पीडित वर्गका सम्पूर्ण युवादेखि वृद्धसम्मले देशैभरि आन्दोलन उठाउँदाखेरि त यो राज्य 240 वर्षसम्मको चाहिँ राज्य व्यवस्था फाल्नका लागि त धेरै स्टेपहरू चाल्नु पर्यो।
राजा
तपाईँ हामीलाई सबैलाई थाहा छ नि, 7 सालदेखि 36 सालदेखि 46 सालदेखि बल्ल अब 64 65 देखि 64 65 सालमा आएर बल्ल गणतन्त्र घोषणा भयो होइन।
भनेपछि यो राजावादीहरू भनेको यो राजाको पछि आऊ भनेर हिँडिरहनेहरूले टाइम पास बाहेक के गरेका छैन
के होइनन्, के होइनन्। अहिले वास्तविकता भनेको त्यही हो
भनेपछि तपाईँले चाहिँ विश्वास छ प्रचण्ड ल्याउने, यो देश बचाउने, यही हो तपाईँको कुरा चाहिँ,
एकदमै। अब प्रचण्डले देश, प्रचण्ड अगाडि बढाऊ,
देश बचाऊ।
देश बचाऊ, यो देशलाई समृद्धि र जनताको अधिकार सम्पन्न बनाऊ, यही हो।
सम्भव छ त प्रचण्डले गर्नलाई? त्यो के सम्भव छ ल तपाईँ बताउनुहोस् त।
किन सम्भव छैन? तपाईँ कसरी हेर्नुपर्छ भन्यो भने 46 सालको प्रचण्डलाई हेर्नुहोस् हो, 10 वर्ष जनयुद्धदेखि 65 सालको गणतन्त्र घोषणा गर्नेको सरकारको नेतृत्व गर्ने प्रचण्डलाई हेर्नुहोस्, अहिले सुशासनको थालनीदेखिको अहिलेसम्मको प्रचण्डको नेतृत्व हेर्नुहोस्, किन सम्भव छैन?
विश्वास छ तपाईँलाई?
एकदम विश्वास छ, किनभने स्टेप बाई स्टेप विकास भएर गएको छ। बीच बीचमा अवसरवादीहरूले के खेलेको चाहिँ हो
यो प्रचण्डको यो देशव्यापी चाहिँ दौडा छ नि, यो चाहिँ के को लागि? फेरि सत्तामा जानको लागि
होइन। जति नेपाली जनताले पाउनुपर्ने अधिकार थियो त्यो अधिकार नेपाली जनताले पाएको छैन। मैले भने नि, हामी किन जातीय स्वशासन र आत्मनिर्णयको अधिकार सहितको पहिचान सहितको नामाकरणको प्रदेश माग गरिराखेका छ, तामसालिङको किन माग गरिराखेका छ हो भन्ने विषय उहाँले त्यो प्राप्ति गराइदिनका निमित्त हो, यो चान्चुन कुरा छैन,
भनेको यो देशको उत्पीडित वर्गले फेरि थप अधिकार दिलाउनको निम्ति उहाँले देशव्यापी दौडा थाल्नु भएको हो।
एकदमै हो।
अब के यहाँका जनजातिहरू ढुक्क भयो हुन्छ फेरि?
ढुक्का त यसरी हुने, प्रचण्डको नेतृत्वमा यो देश समृद्धिमा जान्छ, हामी अधिकार सम्पन्न हुन्छ, त्यसैले प्रचण्डलाई हामीले साथ दिनुपर्छ भनेर सबै जनजातिहरू चाहिँ लाग्नुपर्छ।
तर जुन अपेक्षाका साथ तपाईँहरूले जनजातिहरूले साथ दिन्छन् प्रचण्ड माओवादीले भनेर बुझ्नुभयो, त्यो स्तरमा तपाईँले साथ पाइरहनु भएको छ त?
साथ नपाएको भए 10 वर्षको जनयुद्ध यो देशको गणतन्त्र स्थापना हुन्थ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन्थ्यो, हुने थिएन नि त।
तर जनमतमा हेर्दाखेरि त त्यो देखिँदैन नि त तपाईँहरूको। त्यो इतिहासको कुरा भयो, आजको कुरा गर्दाखेरि त तपाईँले जुन स्तरमा साथ पाउनुपर्ने जनमत त त्यस्तो देखिएन नि त।
तपाईँलाई यस्तो यो कुरा के हो त भन्यो भने नेपाल आज कुन अवस्थामा छ, नेपालले आज कुन तरिकाले फड्को मार्नुपर्छ, प्रचण्डले अब नेतृत्वलाई कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ धेरै देशहरूमा धेरै लिडरहरूले क्रान्ति सम्पन्न गर्छ, तर त्यो क्रान्ति सम्पन्न भइसकेपछि राज्य सत्ता सञ्चालन गर्ने कुरामा धेरै अवसरवादीहरूको प्रवेश हुन्छ।
नेपालमा भएको त्यही हो। कसरी भन्यो भने नेपालमा चाहे संविधान सभाको चुनावमा होस्, माओवादी पार्टीले स्पष्ट बहुमत प्राप्त गर्न सकेन। दुर्भाग्य चाहिँ यहाँ हो। त्यसपछि संविधान सहमतिमा घोषणा गर्यो। त्यसपछिका सरकारहरू पञ्चायतमा, पञ्चायत 46 पछिको बहुदलमा जुन नेपाली जनताले राज्य सञ्चालनको नाममा वर्षैबिचे सरकार फेर्ने विडम्बना बिहोर्नु पर्थ्यो, त्यो संविधान घोषणापछि पनि त्यही अवस्था बिहोर्नु पर्यो। त्यसले गर्दाखेरि यहाँका जनताले वास्तविक अधिकार प्राप्त गर्न सकेन। त्यसको लागि अधिकार प्राप्त किन भएन भनेर यहीँबाट अधिकार प्राप्त हुँदैछ, भइसक्यो भनेर प्रचण्डले व्याख्या गरेको भए प्रचण्ड गलत हुनु त। त्यसैले उहाँले त त्यसो भने होइन नि, आधारभूत जनताले अधिकार पाएको नि छैन। यहाँ भ्रष्टाचारीहरूको विरुद्धको सुशासनको पनि सफल भएको छैन। त्यसैले यहाँका राज्य सञ्चालकहरू अहिलेसम्मका सबै अवसरवादी र जनतालाई शोषण र उत्पीडन दमन गर्ने मात्रैको सञ्जाल फिजाउने र त्यस्तो खालको राज्य सञ्चालन गरिराखेका छ। त्यसैले राज्य सञ्चालनको विधि यो यो भनेर कमरेड प्रचण्डले, श्रद्धेय अध्यक्षले त देखाउनु भयो नि त सुशासनको, आफू प्रधानमन्त्री हुँदा। त्यही हो, कमरेड माओले गरेको पनि त्यही हो नि। सयौं फुलहरूलाई फुल्न दिनुपर्छ, हजारौं विचारमा छलफलमा ल्याउनुपर्छ, सांस्कृतिक क्रान्तिमा भाग लिनुपर्छ। किन भने त त्यही हो। किन भन्यो भने सबै अवसरवादी भयो, त्यो अवसरवादको विरुद्ध लड्नुपर्छ।
तपाईँले कमरेड माओ र प्रचण्डलाई दाँच्न खोज्नु भएको एकअर्कामा?
वास्तविक चाइनालाई मुक्ति गराउनका निमित्त माओले महत्त्वपूर्ण भूमिका खेल्यो, लिडरसिप दियो र अहिलेको विकसित विचार माओकै विचारले चाहिँ यहाँसम्म जुन चाइनाको विकास भइराखेको छ, नेपालको सन्दर्भमा त्यही हो नि। तपाईँले चाहिँ त्यो विकास निर्माणको प्रक्रियालाई हेर्नुहोस्, चाहिँ संविधानमा जनताको अधिकार सम्पन्नताको कुरा लेख्ने कुरा समाजवादी उन्मुख भन्ने संविधान लेख्न एमाले काङ्ग्रेसले चाहेर हो? होइन नि त। स्वायत्त र स्वशासनको कुरा एमाले काङ्ग्रेसले चाहेर हो त? होइन नि त, माओवादीले चाहेर हो नि। त्यसैले कमरेड माओ चाइनामा हो भने अहिलेसम्ममा यो देशमा देश र जनताको निमित्त काम गर्ने र देश र जनताको निमित्त खडिराख्ने, आफ्नो आवाज जनताको बिचमा लगिराख्ने मान्छे भनेको
प्रचण्ड नै
प्रचण्ड नै हो। त्यसैले अहिलेसम्म प्रचण्डले चाहिँ गणतन्त्र ल्याएको स्थापना गर्ने कुरा, संविधान निर्माण गर्ने कुरा, संघीयतालाई घोषणा गर्ने कुरा र सुशासनको थालनी गर्ने कुरा सबैमा हेर्नु न, प्रचण्डको भन्दा अर्कोको इतिहास र अर्कोको पहल कदमी छ? छैन नि त। यो कुरा त बरु हामी तल भएको कार्यकर्ता र सेकेन्ड लिडरसिपहरूले जनताको बीचमा गएर बुझाउनेको कमीले गर्दाखेरि बरु यो प्रचण्डको जुन खालको रफ्तारमा जसरी अगाडि बढिराखेको छ त्यसलाई बरु चाहिँ टेवा पुगिराखेको छैन भन्ने मलाई लाग्छ।
दौडिरहनु भएको
त्यसैले यो देशका
भनेको प्रचण्डको स्तरमा अरू चाहिँ खट्न सकेनन् भन्ने तपाईँले बेला बेला फिल चाहिँ हुन्छ।
एकदमै हुन्छ, एकदमै हुन्छ।
तर प्रचण्डको विकल्प ल्याउनु पर्यो भनिरहेको छ नि तपाईँको पार्टीभित्र फेरि।
होइन, विकल्प त विकल्प ल्याउने कुरा चाहिँ लिडरसिपको विकल्प ल्याउने कुरा त्यति सजिलो छैन। मैले
भनेको प्रचण्डको विकल्प छ त तपाईँको पार्टीमा आजको दिनमा?
होइन, विकल्प नै छैन भन्ने कुरा त हुँदैन, तर अहिलेको अवस्थामा विकल्प खोजिराख्ने होइन।
तर
अहिलेको अवस्था भ्रष्टाचारको विरुद्ध र जनताको पक्षमा आवाज उठाएर जनतालाई सङ्गठित गर्ने र अहिलेसम्ममा नेपाली जनताले जुन दुर्दशा बिहोरिराखेको छ, 6 महिना वर्षैबिच सरकार चेन्ज हुने, त्यसलाई अन्त्य गर्नका निमित्त माओवादी पार्टीले बहुमत प्राप्त गरेर यो देशका राज्य सञ्चालन गर्ने नै प्रमुख कुरामा लाग्नुपर्छ भन्ने हो।
अब हामी अन्तिमतिर पनि छौँ। अहिलेको सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो विषयमा मलाई के लाग्छ भन्यो भने हामीले 10 वर्ष जनयुद्ध गर्दै गर्दा राजतन्त्रात्मक व्यवस्थाका मन्त्री परिषदले आज के नयाँ विषय ल्याउँछ होला
भनेर
भनेर हामी उत्सुकताका साथ रेडियो सुन्थ्यौँ हो। अनि उनले गरेको क्रियाकलापका विरुद्ध हामी जनतामा जागरण ल्याउँथ्यौँ हो। अनि अर्को कुरा चाहिँ के छ भन्यौँ भने त्यसपछिका 63-64 को आन्दोलनपछि धेरै परिवर्तनहरू भयो नि। तपाईँको आज मान्छेहरूले हेर्दाखेरि सामान्य कुरा छ, यो 2 दशकको अवधिमा नेपाली भूमिमा धेरै परिवर्तनहरू भएको छ, भौतिक पूर्वाधारहरू धेरै निर्माण भएको छ। किन भन्यो भने हिजो पुल नभएको ठाउँमा पुल छ, हिजो सडक नभएको ठाउँमा सडक छ, हिजो स्कुल नभएको ठाउँमा स्कुल छ, हिजो कलेज क्याम्पस नभएको ठाउँमा अहिले छ। सबै चिज त अहिले त छ नि, तर त्यसले पूर्णता भएको त छैन। त्यो बिचमा सुशासन छैन, सुशासन भएको भए अझ त्योभन्दा अगाडि बढ्थ्यो। त्यसले गर्दा अहिले यो सरकारले के गरिराखेको छ भन्यो भने यो सरकारले नेपाली जनतालाई के लाग्छ भन्यो भने कुन चाहिँ भ्रष्टाचारीलाई यो क्याबिनेटबाट नियुक्ति गर्छ र कुन चाहिँ भ्रष्टाचारीलाई त्यो क्याबिनेटबाट मन्त्री परिषदको बैठकबाट मुक्त गर्छ, त्योभन्दा अर्को आउँदैन भन्ने नेपाली जनतालाई विश्वास भइसकेको छ। भन्नुहोस्, भ्रष्टाचारीलाई मुक्त गर्ने,
भ्रष्टाचारीलाई जोगाउने बाहेक
भ्रष्टाचारीलाई नियुक्ति गर्ने सरकारले राष्ट्र र जनताको लागि के गर्छ भन्ने विषय त राष्ट्र र जनताको लागि त घातै गर्छ भन्ने कुरामा नेपाली जनता प्रष्ट भएको छ। मानिलिउँ दलगत रूपमा हेऱ्यौँ भने एमाले पार्टीमा यो मन्त्री परिषदले जनताको पक्षमा काम गर्छ भनेर एउटा कार्यकर्ताले पनि वकालत गर्न सक्दैन, काङ्ग्रेसमा एउटा कार्यकर्ताले पनि वकालत गर्न सक्दैन। बरु माओवादी पार्टीले माओवादीको नेतृत्वमा सरकार हुँदा सुशासनको यसरी थालनी भएको हो कि होइन, भ्रष्टाचारको विरुद्ध आन्दोलन गरेको हो कि होइन, राष्ट्रको पक्षमा आवाज उठाएको हो कि होइन भन्ने विषय बडो प्रष्ट छ। त्यसैले यो सरकार भनेको भ्रष्टाचारीलाई
जोगाउनलाई बनेको सरकार जस्तो भयो।
जोगाउनलाई भनेको, त्यो त सरकार बन्ने बेलामै थाहा छ नि त हामीलाई।
अहिले पनि त्यो मात्र भयो, के काम गरेको छैन।
त्योभन्दा एक चिम्टी पनि अगाडि बढेको छैन। जुन दिन सम्झौता गरेर भ्रष्टाचारीहरूको जुन ठाउँमा को को मान्छेहरू म सपाट छु भन्ने मान्छेहरू लड्ने स्थितिमा पुगेको थियो नि, हो, खोरभित्र पस्नुपर्ने अवस्थामा पुगेको थियो नि, त्यो बेला चाहिँ सरकार त्यसलाई उभिराख्न र नपसाउने गरी जुन खालको सम्झौता गरेर सरकार बन्यो नि, त्यो सरकार जोगाउनका निमित्त मात्रै यसको छ, त्यसकै वरिपरि मात्रै यसको काम छ, अर्को काम छैन। ल तपाईँ भन्नुहोस् त, कुन आयोजना नयाँ बनायो? कुन
देश एमाले बाहेकले बनाउन सक्दैन, यो सरकार देश बनाउन नै बनेको हो, प्रचण्डले बनाएन, लथालिङ्ग पार्यो भनिरहनु भएको छ प्रधानमन्त्री फेरि दिन हो।
प्रचण्डले देश बनाउने कार्यक्रम बनाएको थियो, त्यो कार्यक्रममै अगाडि नबढाएर चाहिँ भ्रष्टाचारहरूले संरक्षण गरे कसरी बन्छ त?
यो सरकारै देश बनाउन बनेको भन्ने छ कि उहाँको चाहिँ अहिलेको प्रधानमन्त्रीको
पहिला कार्यक्रम गर्नु होइन, त्यो त उल्टो विपरीत, उल्टो विपरीत के, विपरीत के।
त्यो होइन,
म अहिलेको प्रधानमन्त्रीले के भन्छ थाहा छ? म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिँदैन भन्छ नि।
गर्दिन गर्न हो हो
हो, हामीले देखेका छैन, भ्रष्टाचारले उन्मुक्ति पनि उसैले गरेका छ, भ्रष्टाचारले नियुक्ति पनि उसैले गरेका छ, त तपाईँ कसरी भन्नु त, भन्नु त?
भन्ने र गर्ने छुट्टै छुट्टै भयो अहिलेको प्रधानमन्त्रीको, तपाईँले भन्न खोज्नु भएको।
हो, एकदम विपरीत छ कि उसले जे बोल्छ त्यसको विपरीत गर्छ त। यो हामीले देखेको कुरा त्यही हो।
त्यसो हुँदाखेरि काङ्ग्रेस किन त्यसो हुँदाखेरि यो सरकारको समर्थनमा बसिरहेको छ त? काङ्ग्रेस जस्तो एउटा पार्टी त
काङ्ग्रेस त हिजैदेखि हामी सबैलाई थाहा छ, तर अहिले चाहिँ
के काङ्ग्रेसको पनि मान्छे जोगाउनु पर्ने थियो?
एउटा कुरा काङ्ग्रेस किन जोगाउनु पर्ने थिएन त? काङ्ग्रेसमा झन् झन् अब ठुल्ठुला मान्छेहरू जोगाउनु पर्ने थियो र काङ्ग्रेसले पनि त्यही जोगाउनु पर्ने भावनाले माओवादीसँग भएको गठबन्धन उतापट्टि जोडेको होइन त।
एमालेसँग रहर भएर बसेको चाहिँ होइन काङ्ग्रेस, आफ्नो मान्छे जोगाउन बस्यो
होइन, हो। तर नेपालको इतिहासमा चाहिँ एउटा कुरा चाहिँ राम्रो भएको छ, नराम्रो भित्र राम्रो, तपाईँलाई थाहा छ?
हजुर भन्नुहोस् न।
नराम्रो भित्रको राम्रो भने चाहिँ हिजो त मान्छेलाई भ्रममा थियो नि, एमाले भनेको मार्क्सवादी लेनिनवादी हो, त्यसले त्यो कम्युनिस्ट हो भनेर मान्छेलाई लागेको थियो नि त। सबै कार्यकर्ता तलको जनतालाई भ्रममा पारेर पार्टीलाई ठुलो बनाउने गरिराखेका थियो नि। आज चाहिँ प्रश्न भयो कि होइन भन्ने कसरी प्रश्न भयो त भन्यो भने काङ्ग्रेस र एमालेमा फरक छैन।
त्यो होइन भन्ने प्रश्न भयो।
अझ पनि अहिले चाहिँ सरकारको नेतृत्व एमाले गरिसकेपछि त के देखियो त भन्यो भने अझ काङ्ग्रेस भन्दा पनि एमाले भ्रष्टाचार गर्न अगाडि रहेछ, एमाले अझ सुशासनको चाहिँ जनविरोधी क्रियाकलापमा अगाडि रहेछ भन्ने कुरा चाहिँ प्रश्न देखायो के। यो चाहिँ राम्रो पक्ष भएको छ कि, किनभने जनताले बुझ्न पायो नि त हो। त्यसैले अब जनताले एमाले काङ्ग्रेसलाई एमालेलाई कम्युनिस्ट भनेर साथ दिनेवाला छैन। तपाईँ हेर्दै जानुहोस्, केही वर्ष पछाडि नेपाली जनताले मतदानबाट एमाले पार्टी कम्युनिस्ट होइन भन्ने कुरामा प्रश्न देखाउनेछ।
भनेको एमाले अब इतिहासमा सीमित हुन सक्छ।
एकदम। एमाले यस्तै हुँदै गयो भने तपाईँ भोलि पर्सि हेर्नुहोस्, काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्छ, किनभने जित्नु पर्यो नि। हामीले अस्ति उपचुनावमा देखेन, माओवादी सिद्धियो, माओवादी केही पनि छैन भन्थ्यो नि। दुइटै जोडेर लडेर आउँदाखेरि त माओवादीको भोट त उनीहरूको भन्दा बढी नै भयो त।
भनेको माओवादी अगाडि बढ्यो, उनीहरू घट्यो,
एकदमै घट्छ। जनताले समयमा बुझ्न पायो, जनताले बुझ्न पाउनु, माओवादीले सुशासन सहितको जनताको आवाज उठाउनु, माओवादी बढ्नु हो।
ठिक समय भयो भन्ने निष्कर्ष त अब के पात्रको नाम लिन्छु, त्यो पात्रको नाम लिँदाखेरि तपाईँलाई के लाग्छ पात्रको विषयमा, त्यहाँबाट जाऊ।
एकदमै।
प्रचण्ड भन्दा तपाईँको दिमागमा के आउँछ?
प्रचण्ड भन्दा
हजुर,
परिवर्तनको निमित्त राष्ट्र र जनताको पक्षमा दिनरात खट्ने भन्दा उहाँको अरू कुनै पनि स्वार्थी छैन। त्यसैले यो राष्ट्र जोगायो भने यो राष्ट्र अगाडि बढाउने कुरा, जोगाउने कुरा मात्र प्रचण्डमा भर छ, निर्भर छ। त्यसैले हामीलाई आशा छ उहाँले यो राष्ट्रलाई फेरि एकचोटि बागडोर आफ्नो हातमा लिएर अगाडि बढ्छ र त्यो बढ्ने कुरामा सबै नेपाली जनताले, सबै उत्पीडित जातिहरूले, सबै उत्पीडित वर्ग मजदुर किसानहरूले साथ दिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
केपी शर्मा ओली भन्दा तपाईँलाई के आउँछ तपाईँको दिमागमा?
केपी शर्मा ओली भन्न साथ यो देशद्रोही, बोल्ने एउटा गर्ने एउटा, र अर्को चाहिँ देश बनाउने योजना भन्दा देश बिगार्ने योजनातिर जाने व्यक्ति भनेर चिन्छ। अहिले यही हो, अहिले देखेको यही हो, धेरै किन भन्ने,
देश बनाउनेतिर होइन बिगार्नेतिर,
बिगार्नेतिर।
शेरबहादुर देउवा?
शेरबहादुर देउवाको विषय त उसको हिजो त्यत्रो क्रान्तिकारी होइन नि त,
विगतमा पनि।
तर अहिले के हो त भने राष्ट्र जोगाउनुपर्छ र फेरि पनि समाजवादी देश बीबीले भने जस्तै यो देशमा त्यो आन्दोलनमा अगाडि बढाउनुपर्छ भन्ने शेरबहादुर देउवा नै देखाएको छैन। ऊ पनि पद र भ्रष्टाचारीहरूले जोगाउन नै लागेको छ। मैले यति मात्रै भने।
रवि लामिछाने?
उहाँहरूको विषय त भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने सबै जनताले देखेका कुरा। अब हिजो भोट हालेर जिताउने पनि जनतै हो, अनि फेरि चाहिँ जनताको के के गरेका छ भन्ने पनि देखेकै छ। त्यसैले उहाँको विषयमा धेरै बोलिराख्नुपर्छ अहिलेको अवस्थामा भन्ने मलाई लाग्दैन। ऊ के चाहिँ हो भन्यो भने हिजोको दिनहरूमा के जे जे भए पनि अबको दिनमा यो देशको विकास गर्नुपर्छ भन्ने एउटा आवाज सहितको नेतृत्व गर्ने व्यक्ति चाहिँ हो। त्यसैले उहाँको त्यो भन्ने कुरामा चाहिँ कति इमान्दारी छ कति छैन भन्ने कुराहरू देखिराखेको पनि छ, भोलि पनि देख्दै जान्छ।
अन्तिममा बालेन शाह भन्दा तपाईँलाई के आउँछ, के लाग्छ?
बालेन शाह भनेको कुरा त मलाई के लाग्छ भन्यो भने एउटा युवाहरूको नेतृत्व गर्न सक्ने अवस्थालाई चिनाउने मान्छे हो। सफल हुन्छ असफल हुन्छ आफ्नो ठाउँमा छ, दोस्रो कुरा भयो।
दोस्रो कुरा भयो।
भोलि सफल गराउन सक्छ सक्दैन, उहाँको निरन्तरताको कुरा, उहाँको विचारमा विकास हुने कुरा छँदैछ। तर अहिलेको
आजको युवा मनोविज्ञानलाई बुझेको
कुरा चाहिँ युवाहरूले पनि नेतृत्व गर्न सम्हाल्न सक्छ र यो देशको त्यति मात्रै होइन, यो देशको नियम र कानुनले पनि लागू गर्दाखेरि केही परिवर्तन गर्न सक्छ, सुशासनलाई अगाडि बढाउन सक्छ र देखाउन सक्छ भन्ने एउटा देखाउन सक्ने लिडरको हिसाबले चिनिन्छ।
हुन्छ, समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
अब यो जुन अवसर हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चा सहित नेकपा माओवादी पार्टीको अहिलेको जल्दो बल्दो कार्यक्रमहरूको विषयमा तपाईँले यो उज्यालो नेटवर्क टिभीबाट जसरी जनताको बीचमा राख्ने अवसर दिनुभयो, त्यसैले उज्यालो नेटवर्क तपाईँ लगायत सम्पूर्ण परिवारलाई तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल र नेकपा माओवादी पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीले हेरिदिनु भयो, तपाईँ समस्त जनमा धेरै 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 धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र हाम्रो टिम बिदा चाहन्छ। नमस्कार।